उदाहरण दिनुहोस्। कसैले केही कुरा भन्यो, मैले त्यो बुझिनँ, अलिकति मलाई इक्जाम्पल दिएर सम्झाउनु न, केही इक्जाम्पल दिनुहोस् न भन्नु पर्यो भने रेई ओ आगेते कुदासाई, रेई ओ आगेते कुदासाई। रेई भनेको उदाहरण, इक्जाम्पल, आगेते कुदासाई दिनुहोस्, रेई ओ आगेते कुदासाई उदाहरण दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, अहिले दिन्छु, भइहाल्छ नि, म इक्जाम्पल दिइहाल्छु नि, अहिले भर्खरै दिन्छु भन्नु पर्यो भने हाई इमा आगेमास, हाई इमा आगेमास। हाई भनेको हुन्छ, इमा भनेको अहिले, आगेमास भनेको दिन्छु भनेर भने हाई इमा आगेमास हुन्छ, अहिले दिन्छु। अथवा व्याख्या गरेर सकाएपछि, पहिला म चाहिँ यसको एक्सप्लेन गर्छु अनि त्यसपछि भन्छु है त। भन्नु पर्यो भने सेचुमेइगा वात्ते काराने, सेचुमेइगा वात्ते काराने, सेचुमेई व्याख्या, वात्ते काराने सकाएपछि भने है, सेचुमेइगा वात्ते काराने व्याख्या गरेर सकाएपछि है त भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। विदेशी भाषा मनाइ छ, यहाँ चाहिँ विदेशी भाषा बोल्न मनाइ छ भन्नु पर्यो भने, प्रयोग गर्न मनाइ छ भनेर भन्नु पर्यो भने गाइकोकु गोगा किन्सी देश, गाइकोकु गोगा किन्सी देश। गाइकोकु विदेशी भाषा, किन्सी देश मनाही छ। गाइकोकु गोगा किन्सी देश विदेशी भाषा मनाही छ है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जापानिज भाषा नबुझे पनि है, जापानिज भाषा नबुझे पनि हामी चाहिँ जापानिज भाषै बोल्नुपर्ने हो भनेर सोध्नु पर्यो भने निहोन्गो गा वाकारानाकुतेमो, निहोन्गो गा वाकारानाकुतेमो, जापानिज भाषा नबुझे पनि भनेर सोधेको है। निहोन्गो गा वाकारानाकुतेमो, जापानिज भाषा नबुझे पनि, मतलब नबुझे पनि बोल्नै पर्ने हो र भन्न खोजेको है। अथवा हुन्छ अहिलेबाट छोड्छु, भइहाल्छ नि, म अहिलेबाट चाहिँ विदेशी भाषा छोड्छु भन्नु पर्यो भने हाई इमाकारा यामेमास, हाई इमाकारा यामेमास। हाई भनेको हुन्छ, इमाकारा अहिलेबाट, यामेमास छोड्छु। हाई इमाकारा यामेमास हुन्छ अहिलेबाट छोड्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। यो काम गर्न सक्नुहुन्न, तपाईँले यो काम गर्न सक्नुहुन्न भनेर सोध्नु पर्यो भने कोनो सिगोतो देखिनाइ नो, कोनो सिगोतो देखिनाइ नो, कोनो भनेको यो, सिगोतो भनेको काम, देखिनाइ नो गर्न सक्नुहुन्न, कोनो सिगोतो देखिनाइ नो यो काम गर्न सक्नुहुन्न भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्न सक्दिनँ जस्तो लाग्छ, है यो अलिकति गाह्रो छ, म चाहिँ गर्न सक्दिनँ जस्तो लाग्छ भन्नु पर्यो भने हाई देखिनाइ तो ओमोइमास, हाई देखिनाइ तो ओमोइमास। हाई भनेको हजुर, देखिनाइ तो ओमोइमास गर्न सक्दिनँ जस्तो लाग्छ, अथवा अह गर्न सक्छु, त्यस्तो होइन म गर्न सकिहाल्छु नि यो जाब त भन्नु पर्यो भने इए देखिरु यो, इए देखिरु यो, अह गर्न सक्छु। इए भनेको अह, देखिरु यो गर्न सक्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। यो सकिएपछि त्यो है, मतलब तपाईँले के काम गरिरहनु भयो त्यो काम सकिएपछि यता है यसरी भन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने उनीहरूले के भन्छ, कोरे ओवात्तारा सोरेने, कोरे ओवात्तारा सोरेने। कोरे भनेको यो, ओवात्तारा सकिएपछि, सोरेने त्यो है भनेर भनेको है। कोरे ओवात्तारा सोरेने यो सकिएपछि त्यो है। अथवा चाहिँ अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ है। थाकिसके, म अरू केही काम गर्न सक्दिनँ, यो काम सकेपछि म भएँ, म थाकेँ, लास्टै थाकेँ भन्नु पर्यो भने मौ चुखारे मासितायो, मौ चुखारे मासितायो। मौ भनेको अलरेडी, चुखारे मासितायो थाकिसकेँ भनेर भने, मौ चुखारे मासितायो थाकिसकेँ भनेर भन्यो। अथवा चाहिँ आज असम्भव छ, आज त म सक्दै सक्दिनँ, म आज लास्ट थाकेको छु, अथवा कतै जानुपर्ने छ, म आज भ्याउँदै भ्याउन्न केही गरे पनि भन्नु पर्यो भने क्यौवा मुरी देश, क्यौवा मुरी देश। क्यौवा भनेको आज, मुरी देश भनेको असम्भव छ। क्यौवा मुरी देश आज असम्भव छ, आज मिल्दैन, इम्पोसिबल छ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। सिकाउने तरिका मान्छे पछि नै फरक छ नि है। तपाईँ जस्तो कुनै कम्पनी जानुभयो, त्यहाँ सबै तपाईँको सिनियरहरूले तपाईँलाई सिकाउन थाले, एउटाले आछ एउटा सिकाउँछ, अर्कोले अर्कै तरिकाले सिकाउँछ, त्यही काम पनि होइन, तपाईँ ह्याप्याक हुन्छ नि त होइन। अनि तपाईँले त्यहाँको मान्छेलाई के भन्नुहुन्छ, ओसिए खातागा हितोनी योत्ते चिगाउने, ओसिए खातागा हितोनी योत्ते चिगाउने। ओसिए खाता सिकाउने तरिका, हितोनी योत्ते मान्छे पछि, चिगाउने फरक छ नि है भनेर भने।
ओसिए खाता गा इतो नि योत्ते चिगाउ ने, सिकाउने तरिका मान्छे पछि नै फरक छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सबै सम्झिनुहोस् है, जसले जसरी सिकाए पनि सबैको तरिका सिक्नुहोस् है, सम्झिराख्नुहोस् है। भन्नु पर्यो भने जेम्बु ओबोएते ने, जेम्बु ओबोएते ने, सबै सम्झिनुहोस् है भनेर भने। जेम्बु भनेको सबै, ओबोएते ने सम्झिनुहोस् है भनेर भने। अथवा चाहिँ सम्झिन गाह्रो छ नि है, सम्झिन चाहिँ एकदम गाह्रो छ नि है, यो कसले के सिकाउँछ, कसले के सिकाउँछ, सम्झिनै गाह्रो छ होला नि त, भयो होला नि त भन्नु पर्यो भने ओबोए निकुई देस्ने, ओबोए निकुई देस्ने, सम्झिन गाह्रो छ नि है भनेर भने। ओबोए निकुई देस्ने, सम्झिन गाह्रो छ नि है भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। किन आउनु भएको हो, तपाईँ यहाँ किन आएको हो भनेर कारण सोध्नु पर्यो भने नाजे कितानो, नाजे कितानो, किन आउनु भएको हो भनेर सोधेको है। नाजे कितानो, किन आउनु भएको हो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। भेट्न चाहेको हुनाले, तपाईँलाई भेट्न खोजेको हुनाले चाहिँ म चाहिँ आएको हो भन्नु पर्यो भने आइता खात्ता कारा, आइता खात्ता कारा, भेट्न चाहेको थिएँ त्यही भएर भन्न खोजेको है। आइता खात्ता कारा, भेट्न चाहेको हुनाले, अथवा धेरै भयो नि नभेटेको त्यसैले है, धेरै भयो नभेटेको त्यही भएर हो भन्नु पर्यो भने जुत्तो आत्ते नै काराने, जुत्तो आत्ते नै काराने, जुत्तो भनेको लङ टाइम भनेको, आत्ते नै काराने नभेटेको हुनाले नि है भनेको है। जुत्तो आत्ते नै काराने, धेरै भयो नभेटेको त्यही भएर हो है भन्न भनेको है त। सबैजना सँगै पस्नुहोस्, तपाईँहरू बाहिर कुरिराख्नु भएको छ, गेट चाहिँ बन्द छ, अब चाहिँ गेट खोल्ने बेला भयो, सबै सँगै पस्नुहोस् है भनेर भन्नु पर्यो भने मिन्ना इस्योनी हाइते कुदासाई, मिन्ना इस्योनी हाइते कुदासाई। मिन्ना भनेको सबैजना, इस्योनी सँगै, हाइते कुदासाई पस्नुहोस्। मिन्ना इस्योनी हाइते कुदासाई, सबैजना सँगै पस्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर धन्यवाद, भइहाल्छ नि, धन्यवाद तपाईँलाई, thank you भन्नु पर्यो भने हाई आरिगातो गोजाइमास, हाई आरिगातो गोजाइमास। अथवा सँगै पस्न मिल्दैन, ओहो यत्रो धेरै छौँ हामी, कहाँ एउटा यो गेटबाट सँगै पस्न मिल्छ त नि, पालै पालो गरेर पस्छौँ, सँगै चाहिँ पस्न मिल्दैन भन्नु पर्यो भने इस्योनी हाइरे नाइ देश, इस्योनी हाइरे नाइ देश, इस्योनी सँगै, हाइरे नाइ देश पस्न मिल्दैन। अब अर्को नेक्स्ट हेरौँ है। नबसिकन उठ्नुहोस्, सबैजना बसिरहेछ, अब उठ्नुहोस् है सबैजना, कोही पनि बस्न मिल्दैन, नबस्नुहोस्, सबैजना उठ्नुहोस् भन्नु पर्यो भने उनीहरूले के भन्छ? सुवारा नाइ दे तात्ते, सुवारा नाइ दे तात्ते, नबस्नुहोस् उठ्नुहोस् भनेको है, नबसिकन उठ्नुहोस् भन्ने अर्थ लाग्यो। सुवारा नाइ दे तात्ते। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। खुट्टा दुखेको छ, म त उठ्न सक्दिनँ, मेरो खुट्टा दुखेको छ भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? आसिगा इताई देश, आसिगा इताई देश, खुट्टा दुखेको छ। आसी भने खुट्टा, इताई देश दुखेको छ। अथवा कति मिनट हो, कति मिनट उभिनु पर्ने हो हामी भनेर सोध्नु पर्यो भने नानपुन देशका, नानपुन देशका कति मिनट हो भनेर सोधे। नानपुन कति मिनट, देशका हो भनेर सोधे। नानपुन देशका कति मिनट हो। अब अर्को नेक्स्ट हेरौँ है। कसैले चिन्नुहुन्छ है, कुनै मान्छेहरू देखाएर अथवा केही कुरा देखाएर चाहिँ यो कसैले चिन्नुहुन्छ यो मान्छेलाई भनेर सोध्नु पर्यो भने दारेगा सित्तेरुनो, दारेगा सित्तेरुनो। दारेगा सित्तेरुनो भन्दाखेरि चाहिँ हैन, कसैले चिन्छ पनि हुने भयो अभियसली हैन। अनि चाहिँ हैन तिमीलाई कसैले चिन्छ र पनि भन्न मिल्यो, कसैले चिन्नुहुन्छ पनि भन्न मिल्यो, कसैले चिन्छ र भन्न नि मिल्यो है। दारेगा सित्तेरुनो, कसैले चिन्नुहुन्छ भन्न भने, अथवा तपाईँलाई कसैले चिन्छ पनि भन्न मिल्यो के है। दारेगा सित्तेरुनो, कसैले चिन्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मैले चिन्छु, मैले चिन्छु नि त भन्नु पर्यो भने वातासिगा सित्तेमास, वातासिगा सित्तेमास, मैले चिन्छु। वातासिगा सित्तेमास, मैले चिन्छु। अथवा कसैले पनि चिन्दैन, कसैले पनि चिन्दैन भन्नु पर्यो भने दारेमो सिरानाइ देश, दारेमो सिरानाइ देश, कसैले पनि चिन्दैन। दारेमो कसैले पनि, सिरानाइ देश चिन्दैन। दारेमो सिरानाइ देश, कसैले पनि चिन्दैन। अर्को नेक्स्ट हेरौँ है। काम सकिएपछि यहाँ आउनुहोस् है, तपाईँ काम सकिएपछि यहाँ आउनुहोस् है, तपाईँसँग कुराकानी गर्नु छ अथवा केही काम छ तपाईँ चाहिँ काम सकिएपछि यहाँ आउनुहोस् है भन्नु पर्यो भने 仕事が終わったらこっちに来て। ओवात्तारा, यो आ बढी भएछ, यहाँ तल ठिक छ। ओवात्तारा है, ओवा आत्तारा भएछ, ओवात्तारा मात्रै। 仕事が終わったらこっちに来てね। 仕事が終わったらこっちに来てね। काम सकिएपछि यहाँ आउनुहोस् है भनेर भने। सिगोतो भनेको काम, ओवात्तारा सकिएपछि, कोच्चिनी यहाँ, कितेने आउनुहोस् है भनेर भने। 仕事が終わったらこっちに来てね। काम सकिएपछि यहाँ आउनुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय नभएकाले फर्किन्छु है, समय छैन आजलाई, म आज चाहिँ फर्किन्छु, भोलि भेटौँला नि त भन्नु पर्यो भने 時間がないから帰るよ। 時間がないから帰るよ। 時間がないから समय नभएकाले, 帰るよ फर्किन्छु भनेर भने। 時間がないから帰るよ, समय नभएकाले फर्किन्छु। अथवा हुन्छ सकिएपछि आउँछु, भइहाल्छ नि, यो काम सकिएपछि म आउँछु भन्नु पर्यो भने はい、終わったら来ます। はい、終わったら来ます। はい भनेको हुन्छ, ओवात्तारा सकिएपछि, किमास भनेको आउँछु। はい、終わったら来ます हुन्छ, सकिएपछि आउँछु है त। अब अर्को नेक्स्ट हेरौँ है। काम सकिए पनि यहीँ बस्नुहुन्छ, तपाईँ काम सकिएपछि पनि यहीँ बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने 仕事が終わってもここにいるの? 仕事が終わってもここにいるの? 仕事が終わっても काम सकिए पनि, ここにいるの यहीँ बस्नुहुन्छ भनेर सोधेको है। 仕事が終わってもここにいるの? सिगोतो भने काम, ओवात्तेमो सकिए पनि, ここにいるの यहीँ बस्नुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर, साथीलाई कुर्छु। मैले साथीलाई कुर्छु भन्नु पर्यो भने はい、友達に待ちます। はい、友達に待ちます। या निको ठाउँमा ओ लगाए पनि हुन्छ, नि लगाउँदा पनि हुन्छ है। はい、友達に待ちます। はい भनेको हजुर, तोमोदाची साथी, नि लाई, माचिमास कुर्छु। はい、友達に待ちます। हजुर, साथीलाई कुर्छु। अथवा अह, तुरुन्तै फर्किन्छु। अह, म तुरुन्तै फर्किन्छु हैन, म यहाँ चाहिँ बस्दिनँ धेरै भन्नु पर्यो भने いいえ、すぐ帰ります। いいえ、すぐ帰ります। いいえ भनेको अह, すぐ तुरुन्तै, 帰ります फर्किन्छु। いいえ、すぐ帰ります। अह, तुरुन्तै फर्किन्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। कसलाई सोधेर बुझ्नुभयो, तपाईँले कसलाई सोधेर थाहा पाउनुभयो, यो कुरा बुझ्नुभयो भनेर सोध्नु पर्यो भने 誰に聞いてわかったの? 誰に聞いてわかったの? 誰に कसलाई, 聞いて सोधेर, わかったの बुझ्नुभयो भनेर सोधेको है। 誰に聞いてわかったの कसलाई सोधेर बुझ्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। म्यानेजरलाई सोधेको थिएँ। मैले म्यानेजरलाई सोधेको थिएँ भन्नु पर्यो भने 店長に聞きました। 店長に聞きました। 店長に म्यानेजरलाई हैन, अनि सोधेको थिएँ, 聞きました। 店長に聞きました म्यानेजरलाई सोधेको थिएँ। अथवा हेरेर बुझेको हैन, कसलाई पनि सोधे होइन मैले, मैले चाहिँ हेरेर बुझेको हो भन्नु पर्यो भने 見てわかりました। 見てわかりました हेरेर बुझेको हो। अब अर्को नेक्स्ट हेरौँ है। हतार गरेन भने भ्याइँदैन, एकदम छिटो गरिएन भने चाहिँ भ्याइँदैन भन्नु पर्यो भने 急がないと終わらない। 急がないと終わらないよ। 急がないと हतार गरेन भने, अलिक छिटो गरेन भने, 終わらないよ भ्याइँदैन, सकिँदैन भनेको है। 急がないと終わらないよ हतार गरेन भने भ्याइँदैन। अब यसको रिप्लाई हेरौँ है। अझै हतार गरेर गर्छु, ठिकै छ नि त, अझै एकदम छिटो गर्छु, अझै फास्ट गर्छु त्यसो भए भन्नु पर्यो भने もっと急いでやります। もっと急いでやります। もっと भनेको अझै, 急いで हतार गरेर, やります गर्छु। もっと急いでやります अझै हतार गरेर गर्छु। अथवा चिन्ता नलिनुहोस् है, टेन्सन नलिनु न भन्नु पर्यो भने 心配しないでください। 心配しないでください। 心配 भनेको चिन्ता, しないでください नलिनुहोस्। 心配しないでください चिन्ता नलिनुहोस्।
अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहे पनि अर्थ छैन, तपाईँ यहाँ बसे पनि केही अर्थ छैन, फर्के हुन्छ, यो मान्छेलाई भनेर फाइदा छैन, यस्तो हुन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने कोको नि इतेमो इमी गा नाइ यो, कोको नि इतेमो इमी गा नाइ यो। कोको नि भनेको यहाँ, इतेमो रहे पनि, इमी गा नाइ यो अर्थ छैन। सकेपछि रिप्लाई हेरौँ है त। ए हो र फर्कौँ, ए हो र त्यसो भए त फर्कौँ, यहाँ केही फाइदै रहन्छ, फर्कौँ त्यसो भए भन्नु पर्यो भने सो देसु का, काएरिमासो, सो देसु का, काएरिमासो। सो देसु का भनेको ए हो र भनेको, काएरिमासो फर्कौँ भनेर भनेको है। सो देसु का, काएरिमासो, ए हो र फर्कौँ भनेर भने है। अथवा अह मेहनत गरेर गर्छु, यस्तो होइन म कहाँ गिभअप गर्छु, अर्थ नभए पनि म ट्राई चाहिँ गरिराख्छु, मेहनत गरिराख्छु भन्नु पर्यो भने इए गाम्बात्ते यारिमास, इए गाम्बात्ते यारिमास। इए भनेको अह, गाम्बात्ते मेहनत गरेर, यारिमास गर्छु, इए गाम्बात्ते यारिमास, अह मेहनत गरेर गर्छु। अर्को नेक्स्ट हेरौँ है। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. ल तपाईँलाई आजको भिडियोले पक्कै पनि प्लस पोइन्ट गर्यो होला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नु होला। मिनासान इस्सो नि गम्बरिमासो। बाई बाई।